श्रीमान श्रीमतीको झगडाको आवाज आउन लाग्यो। श्रीमान र श्रीमती झगडा गर्नु त्यो पनि राम्रो र भगवानको भक्ति नै हो। दम्पति नाम छ कलकलम भन्छ, स्याल कुत्ता गिद्धहरू आकाशमा जब पूर्व दक्षिणपट्टि जब दौडिन लागे, हाकार हुकार चित्कार भयो, मनमा अशान्तिको बादल मडाइदियो। भगवान कृष्णका गाथामा केही नै भयो कि सारथी के राखे बाधा पर्यो कि प्रभुलाई कुनै बाधा अडचन भयो कि हरि के भयो होला? यही प्रकारको चिन्ता, यही प्रकारको भावना, यही प्रकारको बडो जब चोट परिपुगिरहेको थियो महाराज, त्यतिखेर अचानक पूर्वक स्वयं भगवान परब्रह्म परमात्मा परमेश्वर जगतको नारायण अति मनोरञ्जनात्मक प्रभावबाट, अति प्रकारको ज्ञान प्रकार विवेकको विचारको प्रभावबाट विराजमान हुनुभएको थियो। तर आज पञ्चपाण्डवहरू साह्रै दुखीको अवस्था प्राप्त भइरहेको थियो महाराज। त्यसै अवस्थाको बिचमा जब राजा युधिष्ठिरको अपशकुन भइरहेको बेलामा आवाज आयो, हे महाराज।
यसो गर्ने फेसबुकमा गएर हेर है, अनि त्यहाँबाट यसरी मेसेन्जरमा जाने बुझिस्, अनि त्यसपछि यो क्लिक गर्ने यसरी, अनि त्यहाँबाट हेर यसमा जाने, कहाँ छ फोटो त्यहीँ जाने, अनि त्यहाँ पठाइदिने।
अनि त्यसपछिबाट आवाजको प्रभावबाट फर्कनुभयो राजा युधिष्ठिर महाराज। उतापट्टि जब विदुरले देखायो कि भगवान बाबु तिमीलाई के भयो भन्दा मैले कसरी बताउँ भन्नाले मैले साध्यै छैन, म बताउन सक्दिनँ महाराज।
खिच्दिनु।
ममाथि ठुलो चोट पर्यो, हाम्रो प्रतिमा यहाँभन्दा ठुलो घाटा हुन
होइन, यो खिच्ने एउटा आइज, हामी दिदीबहिनी खिचेन।
घाटा जब लाग्नु के भयो भनेर सोद्धाखेरिमा मेरो गुरु प्रबलनत गुरु शिक्षाधन गुरुरासतो देवी तब योग विद्या कर्म सिस्टम
खिच्दै
ल अब छुट्यो।
यो त स्वरूप एउटा व्यवस्था हुन न। मैले दाइ कसरी बताउँ? कोही मेरो साथी छैन जसको प्रतापबाट राज्य सञ्चालन भयो, जसको प्रतापबाट जन्मियो, जसको प्रतापले हुर्क्यो, जसको प्रतापबाट पुष्पवास र वनवास आनन्दसँग दियो, जसको प्रतापबाट।